पुकुलाई बल्छीलाई सँगै हेरिरहँदाखेरि है यो दुइटाको साँच्चीकै गर्लफ्रेन्ड बोयफ्रेन्ड हो जस्तो तपाईँहरूलाई मनमा ठ्याक्कै हुन्छ भने चाहिँ हामीले काहीँ न काहीँ राम्रो काम गऱ्यौँ, के लाग्छ तपाईँहरूलाई?
त्यति भनेन भने त त्यो त हामी सक्सेसै भएन नि त। सो त्यही भएर चाहिँ अहिले चाहिँ म युज टु भइसकेँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि म चाहिँ सिङ्गल छु।
साउनी को छ तिम्रो मनमा त्यसलाई निकालेर फ्यालिदेऊ, तिम्रो लागि म छु।
ओहो, ल साउनीले पनि केही जवाफ दिनु पऱ्यो नि त।
बुढो के यहाँ हजुरबा देख्दा देख्दै अनि साउनीलाई चाहिँ पर्पोज हान्ने?
ए यता
उसैले हान भने मुलाई।
मेरा बा अहिले खाना आकालाई बाघे झापु हान्छु अनि थाहा पाउँछ। उठ्यो।
मेरो फ्यामिलीले पनि अरू ठाउँमा सुटिङमा जाँदा चाहिँ जहिले नै अब्जेक्सन गरिराख्ने होइन। अनि तर अनि ल बल्छी सरको चाहिँ गर्दाखेरि खुसी लाग्यो भन्नुभयो। अनि किनभने उहाँको त्यो फ्यामिली, उहाँ एकदम फ्यामिलियर हुनुहुन्छ। अनि उहाँ पहिल्यैदेखि अब कहिले पनि कुनै पनि प्राय विवादमा नआएको देखिएको कारणले गर्दा चाहिँ हजुर।
कहिले देख्यो फ्यामिलीहरू चाहिँ कहिले देख्यो, कहिले देख्यो?
अनि उहाँ फ्यामिलियर होइन र भने उहाँको दुईवटा छोरा पनि छ नि त भन्ने।
ए होइन, अब जस्तै सहनशीलता, यति धैर्यता होइन, यति त्यो एउटा होइन रिस पनि उठ्ला उहाँलाई कहिलेकाहीँ मैले टेक खाँदा होइन, तर त्यो रिसलाई चाहिँ उहाँले कहिले पनि बाहिर व्यक्तै गर्नुहुन्न। सायद मलाई जहाँसम्म लाग्छ उहाँ रिसाउनुहुन्न जस्तो लाग्छ। यो चाहिँ मैले मेरो जन्मदिनको होइन
त्यो त पुकुलाई थाहा हुन्छ, त्यो त पुकुलाई।
पुकुलाई अरू धेरै कुराहरू थाहा हुन्छ होइन,
डिरेक्सन गर्नु पऱ्यो, तपाईँले गर्नेवाला हो कि होइन?
हामी एकदमै तयारीमै छौँ, त्यो चाहिँ एकदमै तयारी हो।
ओके
तर दाइले भन्नुभएको जस्तै मलाई साँच्चै भन्नुपर्दा त्यो काम गर्दाखेरि रिस चाहिँ उठ्दैन है।
त्यो तपाईँको देखिँदै देखिँदैन क्या।
जस्तो त्यो रिसाइदिएँ भने जस्तो म स्क्रिप्ट समातेर बसेको मान्छे
किनभने म त यस्तो रिसा डाइरेक्टरसँग काम गरेर आएको मान्छे हुँ होइन, जसको नाम लिन म चाहन्न इन्डस्ट्रीमा होइन। काम गर्ने साथीहरूले अहिले मेरो यो इन्टरभ्यू हेरिरहनु भएको छ, यतिसम्म कि त्यो मान्छेलाई यति तल्लो लेभलमा गिराएर बोल्ने मान्छेसँग पनि काम गरेको छु, उहाँको नाम लिन चाहिनँ।
टिभी हेर्दाखेरि तपाईँहरूलाई चाहिँ साँच्चीकै ओरिजिनल जोडी हो जस्तो लाग्छ भने चाहिँ हामी काहीँ न काहीँ चाहिँ हामीले कथालाई चाहिँ न्याय गरेको जस्तो लाग्छ। जस्तो हजुरले भने जस्तै पुकुलाई बल्छीलाई सँगै हेरिरहँदाखेरि है यो दुइटाको साँच्चीकै गर्लफ्रेन्ड बोयफ्रेन्ड हो जस्तो तपाईँहरूलाई मनमा ठ्याक्कै हुन्छ भने चाहिँ हामीले काहीँ न काहीँ राम्रो काम गऱ्यौँ, के लाग्छ तपाईँहरूलाई? त्यही नै हो मैले भन्ने त।
ओके, अब जोडी कि अथवा अर्को पात्रले बोल्नुहुन्छ नि त, के हो त जोडी, कस्तो खालको जोडी भनेर पुकुले थोरै अगाडि आइदिनु
मलाई चाहिँ हजुर अगाडि नै छु।
अलि।
मलाई चाहिँ सुरु सुरुमा चाहिँ अब कतिजनाले कमेन्टमा बल्छी बल्छी गर्लफ्रेन्ड बल्छी गर्लफ्रेन्ड भन्नुहुन्थ्यो होइन, अनि कस्तो के भने होला जस्तो लाग्थ्यो कि। अनि पछि पछि भएपछि चाहिँ अहिले चाहिँ होइन, अहिले चाहिँ राम्रो भन्दा नि अहिले चाहिँ युज टु भइसकेँ।
अब चाहिँ राम्रो राम्रो थाल्यो।
अनि अर्को कुरा चाहिँ अब मैले के को लागि काम गरेको त नि, मैले यहाँ अब जहिले हप्तै पछि काम गरिरहेको छु नि, त्यो त अब त्यति भनेन भने त त्यो त हामी सक्सेसै भएन नि त। सो त्यही भएर चाहिँ अहिले चाहिँ म युज टु भइसकेँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि म चाहिँ सिङ्गल छु।
ओहो,
I am very single.
सकिएको नि अब
अब यो सिङ्गल भन्दैमा कसै कसैले केही प्रस्ताव राख्न सक्ला नि त फेरि
आउन सक्छ।
धतुरी पनि सिङ्गलै हो होइन,
दाइ। अनि के हो सिङ्गल सिङ्गल उताबाट छोड्ने?
सम्झिने बेला भइसक्यो दाइको।
धतुरी पात्र त सिङ्गलै छ नि होइन।
ओके
उता हुँदाखेरि चुडा भन्ने थिइन्, ती पनि कहिलेकाहीँ यसो उदाउँथिन्, अस्ताउँथिन् भइरहन्थ्यो। अब अहिले सिङ्गलै छु म, लगभग मैले सरलाई पनि भने सिङ्गलै पात्र गर्छु भनेर मैले प्रस्ताव गरेँ हो।
ओके, हाम्रो पछाडि सर हुनुहुन्छ, सरलाई पनि थोरै अगाडि आउन चाहेँ, बोलाउन चाहेँ।
हाम्रो विनोद भाइ है, विनोद परियार हाम्रो यहाँ चाहिँ झुले भाइ, झुले भाइ होइन, त्यहाँ त झुले बुढा होइन, झुले बा हो होइन।
विनोद सर हुनुहुन्छ, हो निकै राम्रो अभिनय गर्ने।
यहाँ सब अब अरू उसकै मुखबाट
मेरो जार हो।
Thank you. ल सबैजनालाई नमस्ते। दाइलाई चाहिँ सर्वप्रथम जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद।
दाइले अघि मलाई खसुक्क कानमा भन्नुभएको थियो, भाइ कसलाई नभन्नु है, मेरो 54औं जन्मोत्सव हो भनेर होइन, 54औं जन्म
टुबाइदियो
यसको कारण छ है, यो 54 भन्नुको कारण छ, उसले यहाँ केही घटना घटाउँदैछ।
भनेर।
मलाई बुढो देखाएर आफू तरुण देखिन खोजे, ऊ 54 55 नै ऊ भयो है, म 30 मात्रै लागेँ,
यो दारी त उस्तै उस्तै देख्छु त फेरि। अनि ए
रङ्गाको हो।
अनि उहाँलाई चाहिँ धेरै धेरै शुभकामना।
दुईजनै बुढा हो नि, दुईजनै बुढा।
ठिक छ, अरू भन्नुहोस्, जन्मदिनको सकियो शुभकामना सकियो।
शुभकामना होइन, ए नि शुभकामना दिनै बोलाएको थिएँ। रुख सुन्नुहुन्छ, थोरै अगाडि आइदिनु होला,
आइज न अगाडि आइज न,
कति
निकै चर्चित हुनुहुन्छ पछिल्लो समयमा।
चर्चित छु म दादा,
ल
Thank you.
Thank you.
Thank you भन्नु परेन।
Nice, nice, keep it up.
Okay, अब पुकुले त सुनाइहाल्नुभयो सिङ्गल छु भनेर आफै घोषित गरिदिनु भयो, तपाईँको चाहिँ के छ स्ट्याटस?
के हो कुरो?
भन्दै भन्दै भन्दै
खोइ मलाई थाहा छैन यार, नाइ मलाई थाहा छैन।
कम्प्लिकेटेड हो क्या।
आधी आधी भन्ने बुझ्नु पर्यो कि क्या हो त?
होइन दादा के हो?
अच्छा, अब दाइलाई कसरी थाहा हुन्छ?
ऊ दादालाई कस्तो थाहा हुन्छ?
होइन त्यस्तो केही पनि होइन।
ओके,
कहाँ अनि साउनीको कोही छ त? धतु पछि लागिरहेछ त।
मलाई थाहा थियो कतिखेर यसले मेरो नाम लिन्छ, साला लिन्छ कि लिँदैन भन्ने मलाई थाहा थियो होइन।
होइन साउनी अहिले चाहिँ
यति
भनी भनी
सिङ्गल छ, डिभोर्सी हो, अनि धतु लाइन मारिरहेछ। अब कहिले साउनीको मन पग्लिन्छ त्यो चाहिँ थाहा छैन।
ल धतुरेकै आवाजमा साउनलाई पट्याउनु पऱ्यो अथवा के भन्नु पऱ्यो?
प्रपोज हान्नु पर्यो। ल हो,
ल
धतुरेमा धतुरेमा धतुरेमा
ल यहाँ पछाडि फेरि दा धतुरे बा हजुरबा छ।
के गर्नु त हजुरबाहरू त के अब हजुरबा होइन।
Oh my God.
साउनी को छ तिम्रो मनमा त्यसलाई निकालेर फ्यालिदेऊ, तिम्रो लागि म छु।
ओहो, ल साउनीले पनि केही जवाफ दिनु पऱ्यो नि त।
बुढो के यहाँ हजुरबा देख्दा देख्दै अनि साउनीलाई चाहिँ पर्पोज हान्ने
ए यता
उसैले हान भने मुलाई।
मेरा बा अहिले खाना आएकालाई बाघे झापु हान्छु अनि थाहा पाउँछ। उठ्यो।
ओके हो,
रमाइलो टिम छ हाम्रो यहाँ, साथी पनि हुनुहुन्छ हाम्रो रेशमा केसी, मोडल पनि हुनुहुन्छ, नायिका पनि हुनुहुन्छ। अहिले हामी सँगै काम गर्न पाएको छौँ। उहाँको नि मुखारबिन्दुबाट केही चाहोस् भन्ने म चाहन्छु।
ल जाओस् जाओस्, धतुरेले भनेको थियो जाओस्।
मुखाडा बिन्दुबाट अब शुभकामना अलरेडी दिइ नै हालेँ।
गीत गीत
अब गीत त मलाई आउँदैन, तर
अघि गाइरहनु भएको थियो त,
गाउनु छोड्यो, बजाउने मात्रै हो त।
ए त्यो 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 ए बजाउनमा के त है, के बजाउने?
तबला तबला
गीत छैन खासै, गीत आउँदैन।
ए गीत त खासै आउँदैन, तर मैले धेरै कामहरू गरेँ, तर यो पटक चाहिँ हल्का रमाइलोबाट मलाई बल्छी सरले चाहिँ एकदम राम्रो रोलबाट इन्ट्री गराउनु भएको छ। म यो टिमसँग जोडिन पाउँदा चाहिँ मलाई एकदम गर्वशील लागिरहेछ। मेरो फ्यामिलीले पनि अरू ठाउँमा सुटिङमा जाँदा चाहिँ जहिले नै अब्जेक्सन गरिराख्ने होइन, अनि तर अनि ल बल्छी सरको चाहिँ गर्दाखेरि खुसी लाग्यो भन्नुभयो। अनि किनभने उहाँको त्यो फ्यामिली, उहाँ एकदम फ्यामिलियर हुनुहुन्छ, अनि उहाँ पहिल्यैदेखि अब कहिले पनि कुनै पनि प्राय विवादमा नआएको देखिएको कारणले गर्दा चाहिँ हजुर अनि उहाँ फ्यामिलियर होइन र भने उहाँको दुईवटा छोरा पनि छ नि त भन्ने
कहिले फ्यामिलीहरू चाहिँ कहिले कहिले? ए होइन, अब जस्तै उहाँको कुरा मैले काटेँ होइन, एउटा कुरा मैले बोल्नै पर्ने छ मिडियाको बिचमा होइन।
स्योर स्योर।
म आफू पनि डिरेक्सन गरेको मान्छे होइन, लेखन निर्देशन गरेर थाकेको मान्छे। अब आगामी दिनमा अरू अरू इच्छाहरू छन् सिरियलभन्दा बाहेकका, तर मैले धेरै ठाउँमा धेरैको डिरेक्सनमा काम पनि गरेँ होइन। मैले जिन्दगीमा डाइरेक्टरहरूसँग काम गर्दा सबैभन्दा उत्कृष्ट डाइरेक्टर भनेको चाहिँ बल्छी ध्रुवे हो।
आहा,
किन भन्दाखेरि होइन, मैले आजसम्म 14, 12, 13 भाग कति गरिसकेँ, उहाँ रिसाएको थाहा पनि छैन
एकदम हो।
यो चाहिँ
होइन, उहाँले कसैलाई ठाडो शब्द प्रयोग गर्नुभएको पनि छैन र उहाँले कसैलाई ओए भनेर पनि बोलाउनु भएको छैन होइन।
अघि बोलाउनु भएको थियो त।
अनि त्यो त मायाले हो, त्यो त मायाले हो
मलाई बोलाउनुहुन्छ त सधैँ।
तर 17 टेक खाँदा पनि फकाएर काम लगाउने
होइन, त्यो त मायाले हो होइन। मलाई होइन, मलाई लागेको कुरा होइन, मैले बढाइ चढाइ गरेको होइन, उहाँ यहीँ हुनुहुन्छ, अरू साथीहरू टिम मेम्बर यहीँ छौँ होइन।
हो
खाएँ भने
यति राम्रो, यति सहनशीलता, यति धैर्यता होइन, यति त्यो एउटा होइन रिस पनि उठ्ला उहाँलाई कहिलेकाहीँ मैले टेक खाँदा होइन, तर त्यो रिसलाई चाहिँ उहाँले कहिले पनि बाहिर व्यक्तै गर्नुहुन्न। सायद मलाई जहाँसम्म लाग्छ उहाँ रिसाउनुहुन्न जस्तो लाग्छ। यो चाहिँ मैले मेरो जन्मदिनको होइन होइन पुगुलाई अरू धेरै कुराहरू थाहा हुन्छ होइन
त्यो त पुकुलाई थाहा हुन्छ, त्यो त पुकुलाई थाहा हुन्छ।
ल
होइन, किनभने बहिनीले चाहिँ असिस्टको रूपमा सरलाई हेल्प गरिरहेको छ होइन।
हो,
आगामी दिनमा चाहिँ बल्छी सरले मुभीको डिरेक्सन गर्नुभयो भने पनि यो जुन खालको उहाँको शालीनता, जुन स्वभाव छ नि, यो नेपाली इन्डस्ट्रीभित्र कमै डाइरेक्टरमा पाइन्छ।
हो, यो चाहिँ ट्रु एकदम।
यो चाहिँ मैले भेटेको कुरा है, मैले एकदम भेटेको कुरामा चाहिँ उहाँलाई मैले एकदम रेस्पेक्ट गर्छु यो
यो सधैँ कायम रहोस्
ओके।
कुरामा चाहिँ।
जन्मदिनको दिन निकै राम्रो सुझाव आयो, फिल्मको डिरेक्सन गर्नु पऱ्यो तपाईँले, गर्नेवाला हो कि होइन?
हामी एकदमै तयारीमै छौँ, त्यो चाहिँ एकदमै तयारी हो।
ओके,
तर दाइले भन्नुभएको जस्तै मलाई साँच्चै भन्नुपर्दा त्यो काम गर्दाखेरि रिस चाहिँ उठ्दैन है।
त्यो तपाईँको देखिँदै देखिँदैन क्या,
जस्तो त्यो रिसाइदिएँ भने, जस्तो म स्क्रिप्ट समातेर बसेको मान्छे
किनभने म त यस्तो रिसा डाइरेक्टरसँग काम गरेर आएको मान्छे हुँ होइन, जसको नाम लिन म चाहन्न इन्डस्ट्रीमा होइन। काम गर्ने साथीहरूले अहिले मेरो यो इन्टरभ्यू हेरिरहनु भएको छ। यतिसम्म कि त्यो मान्छेलाई यति तल्लो लेभलमा गिराएर बोल्ने मान्छेसँग पनि काम गरेको छु, उहाँको नाम लिन चाहिनँ। कतिपय मलाई यो इन्टरभ्यू हेर्ने साथीहरूले थाहा पाउनुहुन्छ।
दाइ, हामीले मिलाएर बुझ्दा हुन्छ नि होइन?
एकदम मिलाएर बुझ्दै।
ए बुझ्यौँ त्यसो भए।
यस्तो हो। अब यो म चाहिँ के छु भन्दाखेरि मलाई चाहिँ त्यो खिचिरहँदाखेरि कलाकारलाई मैले अलिकति ठुलो स्वर गरिदिँदाखेरि, थोरै अलिकति हप्काउँदाखेरि चाहिँ त्यो ठाउँमा त्यो डिरेक्सन गरिरहँदा पायो हप्काउन, तर हप्काइदियो भने चाहिँ त्यो चिजबाट चाहिँ मैले कलाकारबाट त्यो उहाँबाट भएको खुबी त्यो कलाकारिता निकाल्नै सक्दिनँ क्या।
डर हुन्छ, के भन्छ कि भन्ने हुन्छ। त्यस कारणले गर्दा म कोहीले टेक खाइदिनु भयो भने झन् यता गएर हाँसिरहेको हुन्छु होइन, रमाइलो गर्छु, त्यो हुँदाखेरि मजा आउँछ। Thank you so much दाइ।
हस्, धन्यवाद।
Thank you, thank you.
अब अन्तिमै जस्तो भयो होइन, मैले अन्तिममा मेरो आज यो जन्मदिनलाई चाहिँ स्पेसल बनाइदिनका लागि मिडियाबाट पाल्नुहुने सबैजना तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
अन्तिममा।
विशेष गरेर अब विभिन्न माध्यमबाट मलाई जन्मदिनको शुभकामना दिनुहुने हाम्रा भगवान रूपी प्रिय दर्शक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। र अझै विशेष गरी मेरो प्यारो टिम लिडर बल्छी ध्रुर्वे सर लगायत मेरो चाहिँ हल्का रमाइलो परिवार सबैलाई धेरै धेरै धन्यवाद भन्दै, मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुनेको छु। ए बुङ्गा बुङ्गीहरू, अहिले हल्का रमाइलो खेलेको छु।
सबैजनाले सपोर्ट गरिदिनु होला हाम्रो हल्का रमाइलो। One second, happy birthday to you.
Thank you so much, thank you so much, thank you so much, thank you so much.